हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड ग कानुनसँग सम्बन्धित अन्तिम टपिक मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि संहिताका विशेषताहरूको बारेमा कुरा गर्नेछौँ। योभन्दा अघिल्लो सेसनहरूमा हामीले कानुनका लगभग सबै विषयहरू कभर गरिसकेका छौँ र यो टपिक अन्तिम टपिक हो। साथै हामीले खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय पनि कुरा गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने म यस च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो ढिलो नगरी जाउँ अब आजको टपिकतर्फ, जुन रहेको छ मुलुकी अपराध संहिता र फौजदारी कार्यविधि 2074 का विशेषताहरू। ओके, सबैभन्दा म तपाईहरुलाई टपिकभित्र छिर्नुभन्दा पहिले यो अपराध संहिता के हो भनेर चाहिँ यसमा बुझाउँछु। संहिता भन्न बित्तिकै कानुनहरूको सङ्गालो हो। मुलुकी अपराध संहिता भनेको छ जसमा चाहिँ आपराधिक गतिविधिहरू जे पनि छन्, जति पनि प्रकारका आपराधिक गतिविधिहरू हुन्छन् ती गतिविधिहरूसँग सम्बन्धित सम्पूर्ण कानुनहरू चाहिँ यो संहिताभित्र राखिदिएको छ। मुलुकी फौजदारी कानुनभित्र चाहिँ यी राखिदिएको छ। र फौजदारी कार्यविधि के हो त? जुन मुलुकी अपराध संहिता छ यसलाई लागू गर्नको लागि, यसको कार्यान्वयन गर्नको लागि, हैन, कार्यान्वयन गर्नको लागि एउटा कार्यविधि तयार गरिन्छ, कार्यविधि कानुन बनाइन्छ। यसलाई चाहिँ हामी मुलुकी फौजदारी संहिता भनेर चिन्छौँ। र तपाईहरुले यसमा अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा चाहिँ अहिले मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कार्यान्वयनमा रहेको छ। यसको मतलब नेपालमा जति पनि आपराधिक गतिविधिहरू हुन्छन् त्यो सबै मुलुकी अपराध संहिता र फौजदारी कार्यविधिमा आधारित रहेर ती मुद्दाहरूको छिनोफानो गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ। ओके, जाउँ अब हामी टपिकतर्फ। सबैभन्दा पहिले त फौजदारी कानुन भनेको के हो हामी त्यो बुझौँ। सबैभन्दा पहिले जुम गरेर तपाईँलाई ठुलै अक्षर बनाएर देखाइदिन्छु, सजिलो हुन्छ। सबैभन्दा पहिले त फौजदारी कानुन के हो त भनेर हामी त्यो बुझौँ है त। फौजदारी कानुन भनेको आपराधिक कार्यसँग सम्बन्धित कुराको व्याख्या गर्ने कानुन, जसले अपराधको परिभाषा, अपराधीलाई हुने सजाय र अपराध भएपछि गरिने कानुनी प्रक्रियाको समेत प्रष्ट व्याख्या गरेको हुन्छ भनेर भनेको छ। फौजदारी कानुन भनेको के रहेछ? आपराधिक कार्यसँग सम्बन्धित कुराहरूको व्याख्या जसले गर्छ त्यसलाई चाहिँ हामी फौजदारी कानुन भनेर चिन्छौँ। यसले चाहिँ अपराधको परिभाषा गर्छ, अपराधलाई परिभाषित गर्छ, अपराधलाई हुने सजाय र अपराध भएपछि गरिने कानुनी प्रक्रियाको बारेमा चाहिँ यसले कुरा गर्छ भनेर भनेको छ। अनि समाजमा कुनै पनि किसिमको आपराधिक गतिविधि रोक्न यसले मद्दत गर्छ भनेको छ। समाजमा हुने जति पनि प्रकारका आपराधिक गतिविधि हुन्छन् त्यसलाई चाहिँ यसले रोक्न मद्दत गर्छ। अनि कस्तो कार्यलाई अपराध मान्ने वा कस्तो कार्यलाई अपराध नमान्ने भन्ने कुरा पनि यो कार्यविधिले नै तयार गर्छ। यहाँनिर छ कस्तो कार्यलाई अपराध मान्ने, कस्तो कार्यलाई अपराध नमान्ने भन्ने कुरा पनि यसैले तय गर्छ। अनि अर्को रहेको छ समाजमा शान्ति सुव्यवस्था कायम गर्ने प्रयत्न गर्दछ भनेको छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्न यसले प्रयत्न गर्छ, समाजमा शान्ति स्थापना गर्न यसले गर्ने गर्छ र आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई दोषी ठहर गरी दण्डित गर्छ। यदि अपराधमा कोही व्यक्तिहरू संलग्न छ भने त्यस्ता व्यक्तिलाई चाहिँ कारबाही गर्ने यसले काम गर्छ भनेको छ। सो के रहेछ त फौजदारी कानुन? के रहेछ? आपराधिक कार्यसँग सम्बन्धित कुराहरूको व्याख्या जुन कानुनले गर्छ त्यसलाई हामी फौजदारी कानुन भन्छौँ, जसले अपराधको परिभाषा, अपराधीलाई सजाय र अपराधीसँग अपराध भइसके पश्चात के गर्ने भनेर जुन कुरा व्याख्या गर्छ त्यसलाई चाहिँ हामी फौजदारी कानुन भनेर चिन्छौँ। यसले समाजमा हुने आपराधिक गतिविधिहरूलाई रोक्ने काम गर्छ र यसले चाहिँ समाजमा शान्ति, समाजमा सुव्यवस्था कायम गर्ने प्रयत्न गर्छ। र यसैले नै कस्तो प्रकारको कार्यलाई अपराध मान्ने र कस्तो प्रकारको कार्यलाई अपराध नमान्ने भन्ने कुरा पनि यो फौजदारी कानुनले नै तय गर्छ। अनि अब हामी यो भयो फौजदारी कानुनको परिचय, सिम्पलमा हामीले छोटकरीमा परिचय गर्यौँ हैन। अब जाउँ टपिकतर्फ। टपिकतर्फ जाँदाखेरि अब हामी कुरा गरौँ फौजदारी सारवान कानुन। फौजदारी जुन एउटा सारवान कानुन हो, मुलुकी अपराध संहिता 2074 एउटा सारवान कानुन हो। यसमा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको हुन्छ, यसलाई परिभाषित गर्छ कानुनलाई हैन। फौजदारी परिभाषित गर्नेदेखि दण्ड सजायसम्मको व्यवस्था गर्छ। त्यही भएर फौजदारी सारवान कानुन क्रिमिनल सबस्टेन्सिभ ल भनेको छ, कानुनको रूपमा रहेको फौजदारी सारवान कानुनको रूपमा रहेको मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू के हुन् भनेर चाहिँ यहाँ लेखिदिएको छ। फौजदारी सारवान कानुन 2074 का मुख्य विशेषताहरू के के छन् त? सबैभन्दा पहिले यसमा एउटा फराकिलो व्यवस्था छ जुन हो कसुरको गम्भीरता घटाउने अथवा बढाउन सकिने अवस्था भनेको छ। कसुरको गम्भीरता कसरी घटाउने कसरी बढाउने भनेर पनि हामी पढ्छौँ र यसको चाहिँ एउटा विशेषता रहेको छ, कसुरको गम्भीरता घटाउने र बढाउने।
यहाँ अवस्थाहरू तय गरिदिएको छ। अनि सजायका प्रकारहरू तथा क्षतिपूर्तिको व्यवस्था चाहिँ यसले गरिदिएको छ। सजाय कस्ता प्रकारका हुन्छन्, के कस्ता हुन्छन् भनेर यसमा व्यवस्था गरिदिएको छ र क्षतिपूर्तिको व्यवस्था पनि यही कानुनमा गरिदिएको छ। यो एउटा सारवान कानुन हो, त्यही भएर कसुरको प्रकृति गम्भीरताका अनुसार सामुदायिक सेवादेखि आजीवन कारावाससम्मको व्यवस्था गरिदिएको छ। कसुरको प्रकृति अनुसार, कसुरको गम्भीरता अनुसार त्यो व्यक्तिलाई कुनै पनि सजाय नदिएर समूहमा गएर सेवा दिने अवसर पो दिने हो कि या भनौँ त्यसलाई आजीवन कारावास राख्ने हो कि जन्मकैद दिने हो कि होइन, त्यस्तो प्रकारको कुरा चाहिँ यसमा लेखिदिएको हुन्छ। अनि निश्चित कसुरमा आजीवन कैदसम्मको व्यवस्था भनेको छ। जन्मकैदलाई 25 वर्ष कायम गरिएको छ नि यो कानुनले चाहिँ जन्मकैदलाई 25 वर्ष कायम गरिदिएको छ। र कसुरदारले अनुसन्धानको प्रक्रियामा सघाउ पुर्याएमा 50% सम्म सजाय छुट हुने भनेको छ। यदि कसैले कसुर गर्यो, कुनैले कसैले अपराध गर्यो भने अनुसन्धानमा होइन मैले चाहिँ भनेको छु है, मैले यो गल्ती गरेको हुँ भनेर स्वीकार्यो, त्यसले अदालतको समय बचायो या भनौँ अनुसन्धान प्रक्रियालाई सहज बनायो भने चाहिँ त्यसलाई चाहिँ 50% सम्म छुटको व्यवस्था गरिएको छ। र नाबालकको उमेरको हद बढाएर 16बाट बढाएर 18 सम्म यसको लगेको छ भने सजाय निर्धारण गर्न छुट्टै सुनवाईको व्यवस्था गरिएको छ। सजाय सुनवाई गर्नको लागि एउटा छुट्टै जुन हुन्छ छुट्टै सुनवाई गर्नुपर्छ, छुट्टै इजलास गर्नुपर्छ र सजाय चाहिँ छुट्टै इजलासले व्यवस्था गर्छ भनेर भनिदिएको छ। ओके, सो यो भयो फौजदारी कानुन सारवान कानुनका फौजदारी सारवान कानुन जुन मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू भए। अब रहेको छ, अब के छ भन्दाखेरि फौजदारी कार्यविधि कानुन रूपी रहेको फौजदारी कार्यविधि संहिता 2074 का मुख्य विशेषताहरू के छन् भनेको छ। फौजदारी कार्यविधि संहिता 2074 का विशेषताहरू के छन् त? अब हामीले त्यो बुझ्नु पर्यो। फौजदारी कार्यविधि सम्बन्धी एकीकृत कानुन भएको छ। फौजदारीसँग सम्बन्धित सम्पूर्ण जति पनि कानुनहरू छन् त्यसको कार्यविधि अथवा कार्य त्यसको पालना गर्नको लागि एकै ठाउँमा एकीकृत रूपमा कानुनहरू निर्माण गरिदिएको छ, जसलाई चाहिँ हामी फौजदारी कार्यविधि सम्बन्धी एकीकृत कानुन भनेर चिन्छौँ। र फौजदारी कार्यविधि कानुनका सिद्धान्तहरूको व्याख्या गरिएको छ। फौजदारी कार्यविधि कानुनमा कानुनका सिद्धान्तहरू व्याख्या गरिदिएको छ। अनि फौजदारी मुद्दाको परिभाषा यसमा दिएको छ। अनि न्यायिक तथा अर्धन्यायिक निकायलाई समेत लागू हुने गरी यसको व्यवस्था गरिदिएको छ। सामान्य कानुनको रूपमा लागू हुन सकिने यसमा व्यवस्था गरिदिएको छ भने सामान्य कानुनको रूपमा लागू हुने कसुरको वर्गीकरण र पृथक कार्यविधिको व्यवस्था गरिदिएको छ। फौजदारी मुद्दाको कारबाहीमा पीडितको संलग्नतालाई ध्यान दिएको छ। अभियोग पत्र संशोधन गर्न तथा थप दाबी गर्न लिन सकिने भनेर भनेको छ। अनि चरमबद्ध सुनवाईको व्यवस्था गरिदिएको छ। बन्द इजलासको व्यवस्था गरिदिएको छ। पीडित राहत कोषको व्यवस्था गरिदिएको छ। सानातिना कसुरमा मुद्दा दायर गर्न आवश्यक नहुने भनेर चाहिँ यस्ता प्रकारका कुराहरू चाहिँ यसमा व्यवस्था गरिदिएको छ। हामीले अहिले के के पढ्यौँ? फौजदारी के अरे सारवान कानुन जुन मुलुकी अपराध संहिता 2074 र मुलुक फौजदारी कार्यविधि कानुन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का विशेषताहरूको बारेमा हामीले कुरा गरिसक्यौँ। अब अर्को कानुन रहेको छ वर्तमान मुलुकी अपराध संहिता 2074 का मुख्य सिद्धान्तहरू के के छन् भनेर अब हामी त्यो कुरा हेरौँ। अब अपराध संहिता, मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू के के छन्? मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू के के छन् भनेर अब हामी पढौँ है। मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू भनेको कानुन बमोजिमको काम कसुर हुँदैन। यदि कानुन बमोजिम नियम ऐन नियममा रहेर कसैले काम गर्छ भने त्यसलाई कसुर मानिँदैन, नम्बर 1। अनि अर्को रहेको छ कानुन बमोजिम बाहेकका सजाय नहुने भनेको छ। कसैले पनि अपराध गर्छ भने कानुनमा लेखेको बाहेक अन्य कुनै पनि प्रकारको सजाय चाहिँ हुँदैन, कानुनमा जति लेखेको छ त्यो मात्रै सजाय हुन्छ भनेर भनेको छ। तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने भनेको छ। यदि कसैले तथ्य कुराहरू भन्छ र त्यसको भ्रममा परेर त्यो कसैले काम गर्छ भने त्यो कसुर हुँदैन भनेको छ। अनि एउटै कसुरमा दोहोरो सजाय हुँदैन। कसैले एउटा कसुर गर्छ भने त्यही केसमा दुईवटा सजाय त्यसलाई हुँदैन। तर एउटै व्यक्तिले एकै प्रकारका दुईवटा कसुर गर्छ भने त्यहाँ चाहिँ दुईवटा सजाय हुन्छ है फेरि, मतलब एकै प्रकारको कसुर एउटै कसुरमा चाहिँ दुईवटा सजाय हुँदैन। स्वच्छ सुनाइबाट वञ्चित हुन पाइँदैन, नहुने भनेर भनेको छ। आफ्नो विरुद्ध साँची हुन कर नलाग्ने भनेको छ।
आफ्नो विरुद्ध साँची हुन कर नलाग्ने भनेको छ हैन। अनि कसुर प्रमाणित नभएसम्म कसुरदार नठहरिने, मैले तपाईँलाई अघिल्लो सेसनमा पनि भनेको थिएँ, जुन हकदैया हदम्याद भनेको थिएँ त्यसमा चाहिँ हामी आरोपी भन्छौँ, अपराधी भन्दैनौँ भनेर, किनभने कसुर प्रमाणित नभएसम्म कसुरदार या त अपराध प्रमाणित नभएसम्म अपराधी भन्न मिल्दैन, आरोपी भन्नुपर्छ त्यसलाई। अनि बालबालिकाले गरेको काम कसुर हुँदैन भनेर भनेको छ। होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नहुने भनेको छ। होस ठेगानमा नरहेको व्यक्तिले कुनै काम गर्छ भने त्यसलाई कसुर हुँदैन। मन्जुरी लिई गरेको काम कसुर हुँदैन भनेको छ। भलाइको लागि मन्जुरी लिई गरेको काम पनि कसुर हुँदैन भनेर भनेको छ। भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने भनेको छ। अनि भलाइको लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने भनेको छ हैन। कसुर नहुने पनि त छन् नि, धेरै व्यवस्थाहरू छन् हैन। अनि अरू भनेको छ मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने भनेको छ। यदि कुनै काम मन्जुरी लिएर गरेको छ भने पनि कसुर मानिन्छ। जस्तो कि कसैले कसैको हत्या गर्नलाई कसैको मन्जुरी लिएर गर्यो भने ती दुईवटालाई सजाय हुन्छ, हत्या गर्नेलाई पनि सजाय हुन्छ र त्यो मन्जुरी दिनेलाई, मन्जुरी लिनेलाई, काम गर्नेलाई सबैलाई त्यसको सजाय हुन्छ। अनि मन्जुरी भनेको छ। अनि असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नआउने भनेको छ। यदि कसैलाई पोजिटिभ रूपमा पोजिटिभ इन्टेन्सनले कसैलाई सुझाव दियो तर त्यो जानकारीले त्यो व्यक्तिलाई समस्या पर्यो भने त्यो कसुर हुँदैन भनेको छ। डर तरासमा परी गरेको काम कसुर हुँदैन भनेर भनेको छ। अनि अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम, कसैले केही काम गर्दैछ र त्यसबाट हानि नोक्सानी हुँदैछ र त्यो हानि नोक्सानीबाट बचाउनको लागि कसैले केही काम गर्छ भने र त्यहाँबाट गल्ती हुन्छ भने त्यसलाई पनि कसुर नमान्ने भनेको छ। निजी रक्षाको लागि गरेको काम कसुर नमानिने भनेको छ। आफ्नो रक्षाको लागि गरेको काम कसुर हुँदैन। निजी रक्षाको अधिकारबाट बन्देज सम्बन्धी व्यवस्था गरिदिएको छ। ज्यान लिने अधिकार कसैको पनि छैन भनेर भनेको छ हैन। मामुली हानि नोक्सानी भएमा कसुर नहुने भनेको छ। बालबालिकाबाट गरिएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने भनेको छ। अनि निरपेक्ष दायित्व हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने भनेको छ। अनि सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने आपराधिक दायित्व हुने भनेको छ। समूहबाट भएको कसुरमा सबै सदस्यहरूलाई सजाय हुने या त अपराध पीडितलाई मुद्दामा कारबाहीको जानकारी र क्षतिपूर्ति सम्बन्धी हक हुने पनि यसमा व्यवस्था गरिदिएको छ। र यसै यिनी सिद्धान्तहरूलाई चाहिँ आधार मानेर मुलुकी अपराध संहिता 2074 लागू भएको छ। अब भनेको छ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 निर्माण गर्नुको उद्देश्यहरू के छन् त? यो कार्यविधि संहिता निर्माण गर्नुको उद्देश्य के छ? त्यसको उद्देश्य चाहिँ निम्न प्रकार रहेका छन्। एउटा छ फौजदारी मुद्दाको अभियोजन, दायरा, कारबाही, सुनवाई, किनारा र सोसँग सम्बन्धित अन्य कार्यविधिहरू कानुनलाई व्यवस्थित, कार्यविधि कानुनलाई व्यवस्थित गर्नको लागि सम्पूर्ण प्रकारका जुन फौजदारी मुद्दासँग सम्बन्धित जति पनि छन् ती सम्पूर्ण प्रकारका कार्यविधिहरूलाई कानुनमा व्यवस्थित कार्यविधि कानुनलाई व्यवस्थित गर्नको लागि फौजदारी कार्यविधि संहिता 2074 निर्माण गरिएको हो। अनि फैसला कार्यान्वयनलाई व्यवस्थित र सरलीकरण गर्नको लागि अनि कार्यविधि कानुनलाई संहिताकरण, सहजीकरण र सरलीकरण गर्नका लागि र मुद्दाको कार्यविधि स्पष्टता निर्माण गर्ने उद्देश्यले चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को निर्माण गरिएको हो भनेर भनेको छ। अनि अब जाउँ हामी सजायका प्रकारहरू हैन। सजाय के कस्ता प्रकारका सजाय छन् त भनेर नेपालमा चाहिँ यी सजायहरूको व्यवस्था गरिदिएको छ। सबैभन्दा पहिले त जन्मकैदको सजाय हैन, जन्मकैद यानि कि 25 वर्ष, अनि आजीवन कैद बचुन्जेलसम्मको लागि जन्मकैद 25 वर्ष, कैदको सजाय भनेको छ, जरिवाना भनेको छ, कैद र जरिवाना दुवै पनि हुन सक्ने भनेको छ, क्षतिपूर्ति सम्बन्धी भनेको छ, जरिवाना वा क्षतिपूर्ति नतिरे बापत भनेको छ, बापतको कानुन भनेको छ। यदि कसैले जरिवाना तिरेन या त क्षतिपूर्ति तिरेन भने त्यसको लागि छुट्टै कानुन हुन्छ। कैदको सट्टा सुधार गृह वा सामुदायिक सेवामा लगाउन सक्ने पनि व्यवस्था यहाँ गरिदिएको छ हाम्रो कानुनले। सो अर्को के रहेको छ त? अर्को रहेको छ कसुरदार जीवित रहेसम्म कैद हुने या त आजीवन कैद रहने भनेको छ। मतलब कसुरदार जीवित रहेसम्म कैद हुने कसुरहरू कस्तालाई भनिन्छ भनेको छ। सबैभन्दा पहिले त क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेमा भनेको छ। यदि कसैले क्रूर रूपमा ज्यान मार्यो भने, जस्तो कि साइकोहरूले गरे हुन्छ नि त, त्यस्तो कामले ज्यान मार्यो भने त्यसलाई आजीवन हुन्छ।
वायुयान अपहरण गरी वा वायुयान विस्फोटन गरी ज्यान मारेमा भनेको छ, या त अपहरण गरी वा शरीर बन्धक बनाई ज्यान मारेमा भनेको छ। सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेमा भनेको छ। कुनै जाति जात सम्प्रदायको अस्तित्व नै विनाश हुने गरी जाति हत्या, जेनोसाइड गरेको वा गर्ने उद्देश्यले कसुर गरेमा त्यसलाई पनि आजीवन कैद हुन्छ। अनि जबरजस्ती करणी गरेमा गरी ज्यान मारेमा पनि त्यसलाई आजीवन कैद हुन्छ भनेर चाहिँ व्यवस्था गरिदिएको छ। अब छ कसुरका प्रकारहरू। कस्तो प्रकारको कसुर छ त नेपालमा? कसुरका प्रकारहरू भनेको छ 3 वर्षभन्दा कम सजाय हुने कसुर भनेको छ। अनि गम्भीर कसुर 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद हुने सजायलाई हामी गम्भीर भन्छौँ। अनि जघन्य जन्मकैद वा 10 वर्षभन्दा बढी कैद हुने सजायलाई जघन्य भन्छौँ। अनि अन्य हुन्छन् जस्तो कि पकेट मारदेखि लिएर सानतिनो सानतिनो झैझगडा पकेट मारहरूलाई चाहिँ हामी साधारण कैद भनेर चाहिँ चिन्छौँ। अन्य कैदहरूमा चाहिँ त्यो पर्छन्। अनि अब चाहिँ इम्पोर्टेन्ट टपिक छ, के छ भन्दाखेरि कसुरदार ए यो भइसक्यो। अब यो छ कसुरको गम्भीरता घटाउने अवस्था भनेको छ। कसुरको गम्भीरता होइन, के हामी कुनै अवस्थामा हामी कसुरको गम्भीरता घटाएर त्यसलाई कम सजाय पनि दिन सक्छौँ। यो कस्तो अवस्थामा दिन सकिने कसुरको गम्भीरता घटाउने अवस्थाहरू भनेको छ। कसुरदारको उमेर 18 वर्षभन्दा कम भएमा वा 75 वर्षभन्दा माथि छ भने त्यसलाई चाहिँ कसुरको गम्भीरता घटाउन सकिन्छ। अर्को रहेको छ कसुरदारको कसुर गर्ने नियति नभएमा भनेको छ। नियत छैन भने चाहिँ मतलब बेनियतिक गल्तीले कसुर भइहाल्यो भने पनि हामी कसुरको गम्भीरता घटाउन सक्छौँ। कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा कसुर गरे पश्चाताप गरेमा, यदि कसुरदारले हो मैले गल्ती गरेको भनेपछि या त पश्चाताप गरे, मैले गल्ती गरेँ भनेर पश्चाताप गर्यो भने चाहिँ त्यसको पनि कसुरको गम्भीरता घटाउन सकिन्छ भनेको छ। अनि कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेमा भनेको छ। यदि कसैले अदालतमा गएर आत्मसमर्पण गर्यो या त प्रहरी चौकीमा गएर मबाट यस्तो गल्ती भयो है भनेर आत्मसमर्पण गर्यो भने पनि त्यहाँ गम्भीरता घटाउन सकिन्छ भनेको छ। कसैको बहकावेमा वा दबाबमा आएर अपराध गरेमा पनि त्यहाँ गम्भीरता घटाउन सकिन्छ भनेर चाहिँ भनेको छ। अनि अर्को रहेको छ कसुरको गम्भीरता बढाउन सकिने अवस्था भनेको छ। कस्तो अवस्थामा कसुरको गम्भीरता बढाउन सकिन्छ त? राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्यको प्रमुखको विरुद्धमा कसुर गरेमा, राष्ट्रपति सरकार वा विदेशी राज्यको विरुद्धमा कसैले त्यस्तो काम गर्यो भने कसुरको गम्भीरता बढ्छ। अनि विश्वासको दुरुपयोग गरेमा बढ्छ। अनि 5 वा 5 भन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेमा भन्छ। अनि एक पटक कैद सायद सजाय पाएको या पूर्ण कसुर गरेमा, एउटै प्रकारको कसुर दुईचोटि गर्यो भने त्यसको कसुरताको गम्भीरता बढ्छ भनेको छ। 5 वा 5 पटकभन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भई कसुर गरेमा पनि बढ्छ। अनि एकै वारदातमा एकभन्दा बढी कसुर गरेमा पनि कसुरको गम्भीरता बढ्छ भनेर भनेको छ कानुनमा। अनि अर्को भनेको छ राज्य विरुद्धका कसुरहरू भनेको छ। राज्य विरुद्धका कसुरहरू कस्तो हुन्छ त? सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकतामा उथल या त उपर खलल हुने कामहरू गरेमा राज्य विरुद्धको कसुर मानिन्छ। अनि राजद्रोहीलाई राज्य विरुद्धको मानिने। अनि राष्ट्रहितको प्रतिकूलमा काम गर्न नहुने भनेको छ। अनि जाति हत्या गर्न नहुने, नेपाल विरुद्ध युद्ध गर्ने वा नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहायता गर्न नहुने भनेको छ। अनि मित्र राष्ट्र विरुद्ध युद्ध वा विद्रोह गर्न नहुने भनेको छ। अनि सैनिक वा प्रहरीलाई भड्काउन नहुने भनेको छ। अनि जासुसी गर्न नहुने, अनि राष्ट्रपति उप आक्रमण गर्न नहुने र राष्ट्रपतिलाई सांसदलाई धम्की दिन नहुने भनेको छ। यदि यी कार्यहरू गरेपछि चाहिँ हामी त्यसलाई राज्य विरुद्धको कसुर भनेर ठहर गरेर त्यसको कसुरताको गम्भीरता बढाई त्यसलाई जति कारबाही हुनुपर्ने हो त्योभन्दा बढी कारबाही पनि हुन सक्छ भनेर चाहिँ यहाँ व्यवस्था गरिदिएको छ। अनि अर्को रहेको छ बालबालिकालाई हुने सजाय भनेर भनेको छ। बालबालिकालाई कस्तो सजाय हुन्छ त? बालबालिकालाई 10 वर्ष पुगेको रहेनछ भने कुनै पनि सजाय हुँदैन। बालबालिका 10 वर्ष पुगेको छैन भने त्यो मानसिक रूपमा परिपक्व हुँदैन, त्यसले बुझ्ने भएको हुँदैन, त्यही भएर कुनै पनि प्रकारको सजाय हुँदैन। 10 वर्षभन्दा बढी, 14 वर्षभन्दा कम छ भने जरिवाना नहुने तर कैद हुने, 6 महिनासम्मको कैदमा राख्ने वा बढीमा 1 वर्षसम्म सुधार गृहमा राख्नुपर्छ भनेर भनेको छ। अनि 14 वर्षदेखि माथि र 16 वर्षभन्दा कम उमेरको पुगेको व्यक्तिलाई कानुन बमोजिम हुने सजायको आधा हुने, जति हुन्छ त्यसको आधा हुने भनेर भनेको छ। र 16 वर्ष वा त्योभन्दा माथिको व्यक्ति ठहर भएमा त्यसलाई चाहिँ सजायको 2/3 हुने, 3 भाग के अरे 3 भागको 2 भाग चाहिँ सजाय हुने भनेर भनेको छ। अनि सजाय माफी गर्ने अनि मुतल्बी राख्ने, परिवर्तन गर्ने वा कम कारबाही गर्न नसकिने कसुरहरू भनेको छ। यदि कस्ता प्रकारका कसुरहरूमा चाहिँ सजाय घट्न मिल्दैन या त कानुनको गम्भीर के अरे सजायको मतलब अपराधको गम्भीरता घटाउन मिल्दैन भनेर भनेको छ। यो भनेको भ्रष्टाचारको, यातना, जबरजस्ती गर्ने अनि क्रूर वा अमानवीय तरिकाले वा नियन्त्रणमा लिए ज्यान मारेको, यो यहाँतिर यो नियन्त्रणमा लिएसँगै हो, यो हटाउनु होला। अनि ज्यान मारेमा, अनि जाति हत्या गरेमा, विस्फोटक पदार्थको प्रयोग गरेमा, अनि अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता पारेमा, अनि मानव बेचबिखन तथा ओसार पसार गरेमा, सम्पत्ति शुद्धिकरण गरेमा वा 3 वर्षभन्दा बढी कैद सजाय पाएको सजाय हुने लागु औषधको ओसार पसार वा कारोबार गरेमा चाहिँ त्यहाँ कसुरको गम्भीरता घटाउन मिल्दैन भनेर चाहिँ भनिदिएको छ। अनि अब चाहिँ सायद लास्ट टपिक हुनुपर्छ यो, होइन? Okay, so thank you so much साथीहरू। So thank you so much साथीहरू, हामीले चाहिँ कानुन खण्ड पनि सकिसक्यौँ। हामीले फाइनली कानुन खण्ड पनि सकियो। म एकदम खुसी छु किनभने हामीले फाइनली दुईवटा खण्ड सक्यौँ। कार्यालय व्यवस्थापन र कानुन र न्यायको सामान्य परिचय भन्ने खण्डहरू हामीले सकिसक्यौँ। र अब चाहिँ हामी केही समय वेट गर्छौँ। सायद आज 1 गते मैले यो भिडियो रेकर्ड गरिरहेको छु। यो भिडियो तपाईँलाई 5 गतेसम्म यो भिडियो प्राप्त गर्नुहुन्छ र तपाईँले यो भिडियो प्राप्त गर्न सक्नुभयो भने हामी त्यसैको नेक्स्ट डे या त 1-2 दिनको वेट गरेर या त दसैँ पछाडि हामी तिहारभन्दा अगाडि म्याथको जुन क्लासहरू छ, खरिदार गणितको क्लासहरू, त्यो चाहिँ हामी सक्छौँ, होइन साथीहरू? म चाहिँ यो चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यदि तपाईँहरूले भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने भिडियो लाइक, एउटा मिठो कमेन्ट गरिदिनुहोस् ताकि मलाई यस्तै भिडियो बनाउनमा मोटिभेसन मिलोस्। ओके, thank you. आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।